पूर्ण आरोग्य योग मकरासन 1 2 3 4 50 पटक गर्ने। त्यसपछि मकरासनकै दोस्रो स्टेप, यसलाई दुईटै खुट्टा जोड्ने, 1 2 3 4, यो 25 पटक गर्ने। भुजङ्गासन। भुजङ्गासनमा सबैभन्दा पहिला अर्धभुजङ्गासन। दुईटै हातलाई यसरी छातीको दुईतिर राख्ने, श्वास भर्दै माथि जाने र यसरी हाफ आधा मात्रै, यसरी श्वास जति बेर रोक्न सकिन्छ एक श्वास रोक्ने अनि फेरि आराम गर्ने। श्वास सामान्य भइसकेपछि फेरि अर्धभुजङ्गासन आधा मात्रै, फेरि श्वास छोड्ने, सामान्य अवस्थामा यसलाई 6 पटक गर्न सकिन्छ। अब तिर्यक भुजङ्गासन, खुट्टालाई यसरी दुईतिर फट्याउने, श्वास भर्दै माथि पुरा उठ्ने र यतापट्टि गएर अर्कोतिरको कुर्कुच्चालाई हेर्ने, विपरीततिरको कुर्कुच्चालाई हेर्ने, श्वास रोक्ने, फेरि श्वास सामान्य, श्वास छोड्दै सामान्य श्वासमा आराम गर्ने। त्यसै गरी पुरा श्वास भर्ने, अर्कोतिरबाट विपरीततिर हेर्ने, विपरीततिरको कुर्कुच्चालाई हेर्ने, फेरि श्वास छोड्दै सामान्य अवस्था, दाहिनेतिर 3, देब्रेतिर 3, जम्मा 6 पटक गर्ने। त्यसपछि पूर्ण भुजङ्गासन, दुईटै खुट्टालाई जोड्ने, बिस्तारै उठाउने, यसरी सिधा सिधा हुने, माथि छतलाई हेर्ने, हात तनक्क तन्काएर। अब श्वास छोड्दै तल, फेरि श्वास भर्दै तनक्क तन्किने, माथि छतलाई हेर्ने, श्वास छोड्दै तल आउने, आराम गर्ने। एउटा आसन गरिसकेपछि श्वास सामान्य नहुन्जेलसम्म आराम गर्ने, त्यसपछि सामान्य श्वास भएपछि फेरि अर्को गर्ने, यसरी फेरि गर्ने। यो चाहिँ 6 पटक गर्न सकिन्छ। त्यसपछि भुजङ्गासन, पूर्ण भुजङ्गासनको अर्को तरिका, दुईटै हातलाई यसरी खप्टिने, दुईटै खुट्टा जोड्ने, यसरी तनक्क तन्केर माथि छतलाई हेर्ने। यो तरिका पनि 3 पटक या 6 पटक गर्न सकिन्छ, अथवा दुईटै मिलाएर एउटा 3 अर्को 3 गर्न पनि सकिन्छ। अब भुजङ्गासन पछि यो भुजङ्गासनमा यति मात्रै गर्ने। त्यसपछि शलभासन, दुईटै हातलाई तल लगेर यसरी तिघ्रा मुनि लगेर राख्ने अनि श्वास भर्ने रोक्ने, दाहिने खुट्टा पहिला उठाउने, जति बेर श्वास रोक्न सकिन्छ उठाउने अनि राख्ने, एकैछिन आराम गर्ने अनि फेरि अर्को खुट्टा त्यसै गरी उठाउने राख्ने। यो तरिका 3 एउटा, एकातिर 3 अर्कोतिर 3 गरेर जम्मा 6 पटक गर्न सकिन्छ। त्यसपछि पुरै दुवै खुट्टा उठाउने, र यसलाई पनि श्वास छोड्दै एकछिन आराम गर्ने। जसको कम्मर दुख्ने समस्या छ उसले यसमा ध्यान पुर्याउने। सुरुमै एकैपटक गर्दाखेरि चाहिँ दुईटै खुट्टाको नगर्ने, सुरुमा एउटा एउटाको मात्रै गर्ने, यसरी दुईटै खुट्टा उचाल्ने चाहिँ नगर्ने। त्यो बेलामा अरूले दुईटै खुट्टा उचाल्यो भने पनि आफूले चाहिँ पालो पालो एउटा एउटा मात्रै गर्न सकिन्छ। कम्मर दुख्ने समस्या भएको मान्छेले एकैपटक दुईटै खुट्टा उठाउने अभ्यास गर्नुहुन्न, केही दिनको अभ्यासपछि मात्रै गर्न सकिन्छ। अब दुईटै हातलाई यो पनि हामीले 6 पटक गर्न सकिन्छ। त्यसपछि दुईटै हातलाई पछाडि लैजाने, पछाडि यसरी हत्केलाले आफ्नो हातले नाडीमा समाउने, एउटा हातले अर्को हातको नाडीमा समाउने, श्वास भर्ने रोक्ने अनि फेरि उठाउने, अनि श्वास एक श्वासपछि राख्ने, आराम गर्ने। यो पनि 6 पटक गर्न सकिन्छ। एकपटक आराम गरिसकेपछि फेरि अर्को पटक श्वास भर्ने रोक्ने, फेरि उठाउने, जति बेर श्वास रोक्न सकिन्छ रोकेर बस्ने, अनि फेरि सामान्य अवस्थामा तल झर्ने, 6 पटक गर्न सकिन्छ। त्यसपछि अर्को धनुरासन यसरी यहाँ समाउने, दुईटै हातले यसरी तल गोलीगाँठामाथि समाउने, श्वास भर्ने रोक्ने अनि यसरी उठाउन सकिन्छ। यो पनि 6 पटक गर्न सकिन्छ। यसपछि देब्रे हातलाई पछाडि लैजाने, दाहिने हात अगाडि लैजाने र दाहिने हात र देब्रे खुट्टा यसरी उठाउने, श्वास भर्ने रोक्ने, यसरी उठाउने, एक श्वास जति बेर श्वास रोक्न सकिन्छ त्यति बेर मात्रै, अनि फेरि सामान्य अवस्था। अब यो श्वास सामान्य भइसकेपछि एकछिन आराम गर्ने, श्वासलाई सामान्य हुन दिने, त्यसपछि अर्को उठाउने, यसरी यो पनि एकातिरबाट 3, अर्कोतिरबाट 3, 6 गर्न सकिन्छ। त्यसपछि अर्को धनुरासन यसरी यहाँ समाउने, दुईटै हातले यसरी तल गोलीगाँठामाथि समाउने, श्वास भर्ने रोक्ने अनि यसरी उठाउन सकिन्छ। यो पनि 6 पटक गर्न सकिन्छ। त्यसपछि नौकासन, श्वास भर्ने रोक्ने र यसरी दुईटै हात खुट्टा सबै उठाउने, यसरी जति बेर श्वास रोकेर बस्न सकिन्छ रोक्ने, अनि फेरि सामान्य अवस्थामा आउने, आराम गर्ने। श्वास सामान्य नहुन्जेल आराम गर्ने, श्वास सामान्य भइसकेपछि फेरि अर्को पटक यसरी फेरि उठाउने, फेरि सामान्य अवस्थामा आउने। यो क्रम 6 पटक गर्न सकिन्छ। यसपछि बालासन। बालासनको लागि दाहिने खुट्टा सिधा, त्यतैतिर दाहिने हातलाई पनि उतै लैजाने, देब्रे हात खुम्च्याउने, देब्रे खुट्टा पनि खुम्च्याउने, यसरी आराम गर्ने अथवा पृथ्वीलाई अङ्कमाल गर्ने, पृथ्वीको प्रेमको, पृथ्वीसँगको आलिङ्गनको प्रेमको अनुभूतिमा डुब्ने, पृथ्वीसँग प्रेमपूर्ण सम्बन्ध बनाउने। फेरि यो एकछिन यहाँ राखेपछि श्वास सामान्य भयो, यसलाई परिवर्तन गर्ने, फेरि दुईटै यतापट्टिको हात र खुट्टा सिधा अर्कोतिरको खुम्च्याउने, यसरी फेरि 3 मिनट, 2 मिनट, 3 मिनट आराम गर्न सकिन्छ। अनि त्यसपछि सामान्य अवस्थामा आउने अनि उत्तानो परेर गरिने आसन गर्ने। यो घोप्टो परेर गर्ने आसन यति गरे पुग्छ। पूर्ण आरोग्यको लागि, निरोगी भएर बाँच्नको लागि यति जरुरी छ। अब उत्तानो पर्ने यसरी। सबैभन्दा पहिला मर्कटासन। दुईटै खुट्टालाई यसरी खुम्च्याउने, अलिकति फरक फरक पारेर टेक्ने र दुईटै हातलाई यसरी ठाउँ छ भने यसरी फैलाएर राख्ने, छैन भने ठाउँ कम छ भने यसरी सिरानी हाल्न पनि सकिन्छ। आफ्नो स्थिति कस्तो छ त्यो हेर्ने, छ भने यसरी फैलाउनु पर्छ हातलाई, यसरी फैलाउँदा राम्रो, ठाउँ छैन भने यसरी सिरानी हाल्दाखेरि पनि हुन्छ। र यसरी दाहिनेतिर दुईटै घुँडालाई झुकाउने, आफू देब्रेतिर फर्किने र दुईटै घुँडाले जमिनलाई छुने प्रयास गर्ने, आफू बटारिएर अर्कोतिर हेरेर श्वास छोड्ने, जति बेर रोक्न सकिन्छ रोक्ने, सिधा हुने, श्वास भर्दै सिधा हुने, श्वास सामान्य। त्यसपछि फेरि श्वास छोड्दै छोड्दै अर्कोतिर जाने, आफू अर्कोतिर फर्किने, घुँडाले जमिनलाई छुने प्रयास, जति बेर रोक्न सकिन्छ रोक्ने, अनि फेरि सिधा हुने। यो क्रमलाई पनि एकापट्टि 3 अर्कोतिर 3 गरेर 6 पटक गर्न सकिन्छ। त्यसपछि दुईटै खुट्टालाई जोड्ने, दुईटै घुँडा जोड्ने। दोस्रो मर्कटासनको दोस्रो स्टेप, दुईटै खुट्टालाई जोडेर दुईटै खुट्टा दाहिनेतिर लैजाने, आफू देब्रेतिर मोड्ने, यसरी सिधा हुने। एकछिन आराम गर्ने, अनि अर्कोतिर दुईटै घुँडा जोडेर अर्कोतिर आफू विपरीततिर फर्किने। यो क्रम पनि 6 पटक गर्न सकिन्छ। त्यसपछि खुट्टालाई सिधा गर्ने, सिधा गरेर देब्रे खुट्टाले दाहिने खुट्टाको घुँडामा टेक्ने, टेकेर यो घुँडालाई यसरी टेकेको टेकै अर्कोतिर लैजाने, आफू विपरीततिर फर्किने, यसरी छुने, टाउको विपरीत फर्काउने, पुरा बटारिने। एक श्वास सिधा हुने, फेरि अर्कोतिर त्यस्तै गर्ने। यो तेस्रो स्टेप, यता जाने, फेरि यसै गरी बटारिने, पुरा पुरा बटारिने, यो पनि सिधा हुने। अब चौथो स्टेप, फेरि खुट्टालाई खुम्च्याउने, खुम्च्याएर यसरी पैताला उठाउने, यहाँ यसरी उठाएर यतापट्टि लैजाने, सिधा हुने, फेरि यतापट्टि लैजाने, सिधा हुने। यसरी 4 तरिकाबाट मर्कटासन गरे पुग्छ, त्योभन्दा बढी नगरे पनि हुन्छ। अब यदि हात यसरी फैलाएर गरेको छ भने अब यसलाई एउटा खुट्टा सिधा गरेर अर्को खुट्टाले यसरी हातलाई छोएर छुन खोज्ने, यसरी पनि गर्न सकिन्छ। यो आफ्नो स्थिति हेरेर यसरी पनि गर्न सकिन्छ। यो अब ठाउँ समयमा पुग्दैन भने यसै गरी गर्ने सकियो। यो 4 तरिका गरे पुग्यो। अब पवन मुक्तासन। पवन मुक्तासनको लागि देब्रे खुट्टालाई उठाउने र दुईटै हातले घुँडामा समाउने र यसलाई छातीतिर तान्ने, टाउको लगेर यसरी जोड्ने यो घुँडामा अथवा घुँडालाई ढोग्ने या नाकले छुने, श्वास छोड्ने, छोडिरहने। श्वास लिनु पर्यो भने सिधा हुने अनि श्वास लिने। अब अर्को खुट्टा त्यसै गर्ने, यसलाई पनि टाउको उठाउने, ढोग्ने या नाकले छुने, तानिरहने, एक श्वास, अनि फेरि सिधा हुने, सिधा राख्ने। यो क्रमलाई एउटा खुट्टा 3 अर्को 3 गरेर 6 पटक गर्न सकिन्छ। 6 पटक यो पुरा गरेपछि पवन मुक्तासनकै अर्को स्टेप, दुईटै खुट्टालाई खुम्च्याउने, दुईटै खुट्टा समाउने, दुईटैलाई ढोग्ने, यसरी एक श्वास, फेरि सिधा हुने। श्वास फालेर जति बेर रोक्न सकिन्छ त्यति बेरसम्म गरिरहने। यसरी खुम्च्यायो, श्वास फाल्यो, फालेर ढोगिरहने, जति बेर सकिन्छ श्वास फालेर त्यति बेरसम्म ढोग्ने, अनि फेरि सकिएन सिधा हुने। अब यो पवन मुक्तासन। त्यसपछि सेतुबन्धासन। सेतुबन्धासन भनेको पुल जस्तो बन्ने हो। नसक्नेहरूको लागि पहिलोमै दुईटा तरिका हुन सक्छन्।
जस्तो कति मान्छेहरूको यसरी यो यहाँ समाउन पुग्दैन, हातले यहाँ समाउँदैन, त्यस्तो समाउन नसक्नेहरूले चाहिँ यसलाई यसरी गर्ने, श्वास भर्ने, रोक्ने, यसरी उठाउने, यसरी जति बेर उठाउन सकिन्छ एक श्वास, श्वास भरेर रोकेर त्यति बेर उठाउने, श्वास छोड्नु पर्यो, राख्ने। यो जसले समाउन सक्दैन। अब यहाँ हात पुग्नेहरू, यहाँ समाउन सक्नेहरूले चाहिँ यसरी समाउने, श्वास भर्ने, रोक्ने अनि उठाउने, यसरी यसरी श्वास भरेर उठाउने, पुरा जति सकिन्छ उठाउने, एक श्वास उठाउने अनि राख्ने। यो जम्मा 6 पटक गर्ने। सक्नेले यहाँ समातेर 6 पटक, नसक्नेले हात यहाँ राखेर 6 पटक। यो एउटा तरिका भयो। सेतुबन्धासनकै अर्को तरिकामा यसरी यो समाउने, अब माथि उठायो, यो यसरी उठाइसकेपछि यहाँ कम्मरमा हात राख्ने, यसरी यसरी कम्मरमा हात राख्ने अनि टेका लगाउने, यसरी कुइनाको टेका लगाएपछि खुट्टालाई यसरी सिधा गर्ने। यो चाहिँ सेतु अथवा पुल भयो, यो यसरी पुल जस्तो बन्ने। अनि यो पनि 6 पटक गर्न सकिन्छ। यो सेतुबन्धासनकै अर्को तरिका। अब सेतुबन्धासनपछि उत्तान पादासन भनेको आफ्नो पैतालालाई उत्तानो पारेर माथि फर्काउने। यसको लागि चाहिँ यो पन्जालाई आफूतिर तान्ने, यसरी यसरी आफूतिर तानेर श्वास भर्दै माथि यति उठाउने, धेरै माथि उठाउनु पर्दैन, यति उठाउने, तानिरहने, एक श्वास, श्वास भर्ने रोक्ने, यसरी तानिरहने पन्जालाई, अनि यसलाई राख्ने, श्वास छोड्नु पर्यो राख्ने, एकैछिन आराम गर्ने। अनि फेरि अर्को खुट्टा, अर्को खुट्टा पनि यसरी पन्जा आफूतिर तान्ने, तानेर एक श्वास रोकिरहने अनि फेरि राख्ने। एउटा खुट्टा 3, अर्को 3 गरेर 6 पटक गर्न सकिन्छ। त्यसै गरी उत्तान पादासनको दोस्रो स्टेपमा दुईटालाई यसरी पन्जालाई आफूतिर तान्ने, दुईटै खुट्टा एकैपटक उठाउने, यति उठाउने, योभन्दा माथि नउठाउने, एक बित्ता या त्योभन्दा अलिकति बढी, यति मात्रै। अनि यहाँ राख्ने, आराम गर्ने। फेरि श्वास सामान्य भइसकेपछि श्वास भर्ने रोक्ने, फेरि उठाउने, यति उठाउने, टिकाइरहने, एकछिनपछि फेरि राख्ने। यसरी उत्तान पादासन गरिसकेपछि अब नौकासन। हामीले घोप्टो परेर पनि नौकासन गरेका थियौँ। अब उत्तानो परेर गरिने नौकासन, श्वास भर्ने रोक्ने, टाउको खुट्टा सबै उठाउने, डुङ्गा जस्तो बन्ने, यसरी यसरी डुङ्गा जस्तो बन्ने, एक श्वास एक श्वास रोकेर जति बेर रोक्न सकिन्छ यसरी उठाइरहने अनि फेरि बिस्तारै राख्ने, सहज अवस्थामा आउने। यही क्रमलाई 6 पटकसम्म दोहोऱ्याउन सकिन्छ। सर्वाङ्गासन। सर्वाङ्गासनको लागि यसरी माथि जानुपर्छ, यो यसरी लाने, यहाँ टेका दिने, सिधा गर्ने, यसरी सिधा भएर यसरी राखी छोड्ने, यत्तिकै राख्न पनि सकिन्छ, यसलाई खुम्च्याएर घुँडा यसो गर्न सकिन्छ, यसलाई माथिबाट यसरी यस्तो गर्न पनि सकिन्छ, नभए सिधै राख्न मात्रै पनि सकिन्छ, आफ्नो हिसाबले जसरी गर्न सकिन्छ यो गर्ने। अनि बिस्तारै तल ल्याउने अनि आराम गर्ने। यसलाई पनि 3 या 6 पटक गर्न सकिन्छ। यसपछि हामीले घोप्टो परेर पनि बालासन गरेका थियौँ, त्यसै गरी उत्तानो परेर पनि बालासन हुन्छ, यसलाई आनन्द बालासन भनिन्छ। यसको लागि चाहिँ यसरी दुईटै खुट्टा खुम्च्याउने, यसरी यहाँ समाउने, समातेपछि यसलाई यसरी ढोग्ने, यसरी ढोग्ने अनि यसरी यसरी खुट्टा चलाउने, खुब खुब रमाइलो गर्ने, यसरी गर्ने, यसरी घुमाउने, यहाँ ढोग्ने, पालो पालो ढोग्ने, घुमाउने, एकछिन खुब रमाइलो गर्न सकिन्छ। यो जति बेर रमाइलो गर्न मन लाग्छ।
अनि फेरि आराम गर्ने। अब अन्तिममा पादवृत्तासन, खुट्टालाई यसरी उठाउने, यसरी घुमाउने, 1 2 3 गरेर यो 25 गर्ने। अनि फेरि यसलाई उल्टो गरेर 1 2 3 गर्दै यसरी पनि 25 गर्ने र राख्ने। अर्को खुट्टाले पनि त्यसै गरी यसरी 1 2 3 गर्दै 25, अर्कोतिरबाट पनि 1 2 3 गर्दै 25 गर्ने। त्यसपछि दुवै खुट्टा उठाएर, यो कम्मर दुख्ने मान्छेले चाहिँ नगर्ने, अरूले चाहिँ दुइटै खुट्टा उठाउने। फेरि गोलो यो पनि 1 2 3 गर्दै 12 पटक, अर्कोतिरबाट 1 2 3 गर्दै 12 पटक। त्यसपछि विश्राममा जाने। शरीरमा जहाँ आनन्द आएको छ आनन्दमा एक चित्त हुने, एकाग्र हुने, ध्यानमा जाने। ध्यान भनेको आनन्दमा एकाकार हुनु हो। आनन्द फैलिरहेको, पुरै शरीरमा आनन्द फैलिएको अनुभव गर्नु हो ध्यान।